देशको अस्मिता, सार्वभौम सत्ता र स्वाधीनतामाथि आघात पुर्याउने दलालहरूका विरुद्धमा अब पनि तपाईहरू जाग्नु हुँदैन भने कहिले जाग्नुहुन्छ?
सिङ्गो जनता तपाईको पक्षमा छ, हामी सबैजना तपाईको पक्षमा छौँ। यो देश बनाउनु पर्छ, यो देश बन्नुपर्छ।
जुन 22 अर्ब विद्युतको बक्यौता रकम रहेको छ त्यसलाई पनि सरकारले असुल गर्नुपर्छ।
यिनका निरङ्कुश, यिनका तानाशाही, हैन, यिनले गरेको लोकतन्त्रको हत्यालाई हामी टुलु टुलु हेरेर बस्छौँ होला त।
अख्तियार स्वच्छ छैन। अख्तियारका प्रमुख आयुक्त स्वयं सम्माननीय प्रधानमन्त्रीज्यूको मतियार हुन्।
यिनै युवाहरूले यस्ता लुटेरा, तस्कर, भ्रष्ट नेताहरू, भ्रष्ट कर्मचारीहरू, नालायक नेताहरूलाई लखेट्छन्।
भ्रष्टाचारका फाइलहरू, सबै नेताहरूको भ्रष्टाचारको फाइलहरू खोल्नका लागि र अनुसन्धान गर्नका लागि एउटा स्वतन्त्र नागरिक आयोग गठन हुनुपर्छ भनेर पनि हामीले हाम्रो मागमा राखेका छौँ।
लोकतन्त्र भन्ने, गणतन्त्र भन्ने, तर यो देशलाई लुटेर खाने, मिले भगतमा देशलाई चाहिँ नचाहिराख्ने नेताहरूको पछाडि चाहिँ नकुद्नुहोस्।
विरुद्धमा उपस्थित भएको छौँ। पहिलो नम्बरमा जुन भ्रष्टाचार सम्बन्धी अहिले 5 वर्षे हदम्याद उहाँहरूले थप्नु भएको छ, भ्रष्टाचारमा कुनै पनि हदम्याद राख्न पाइँदैन भनेर हामी अगाडि बढिरहेका छौँ भने जुन 22 अर्ब विद्युतको बक्यौता रकम रहेको छ त्यसलाई पनि सरकारले असुल गर्नुपर्छ। माथिल्लो अरुणको प्रोजेक्टलाई तपाईँको आजको दिनमा विदेशीहरूको हातमा दिन र आफूले कमिसन खानका लागि कुलमान घिसिङलाई पदबाट कसरी हटाउन सकिन्छ भनेर आज केपी शर्मा ओली लगायत सबै नेताहरू चाहिँ केन्द्रित हुनुहुन्छ। त्यसको विरुद्धमा पनि आज हामी उपस्थित भएका छौँ र वित्तीय संस्थाहरूबाट धेरै पीडित साथीहरू हुनुहुन्छ। बारम्बार सरकारले चाहिँ लिखित रूपमा उहाँहरूलाई बोलाएर वार्ता कमिटी बनाएर हामी चाहिँ तपाईँहरूलाई न्याय दिन्छौँ, तपाईँहरूको माग सम्बोधन हुन्छ भनेर उहाँहरूलाई चाहिँ झुक्क्याउने काम, दिग्भ्रमित तुल्याउने काम भएको छ। सोही कारणले गर्दा अब हामी पछाडि हट्दैनौँ। 2047 सालदेखि अहिलेसम्मका भ्रष्टाचारका फाइलहरू खोल्नका लागि स्वतन्त्र नागरिक आयोग गठन हुनुपर्छ। किन भन्दा अख्तियार स्वच्छ छैन। अख्तियारका प्रमुख आयुक्त स्वयं सम्माननीय प्रधानमन्त्रीज्यूको मतियार हुन् भन्ने कुरा मैले भनिरहनु पर्दैन। सोही कारणले गर्दा अब भ्रष्टाचारका फाइलहरू, सबै नेताहरूको भ्रष्टाचारको फाइलहरू खोल्नका लागि र अनुसन्धान गर्नका लागि एउटा स्वतन्त्र नागरिक आयोग गठन हुनुपर्छ भनेर पनि हामीले हाम्रो मागमा राखेका छौँ। सँगसँगै किसानहरूले समयमा मल पाइरहेका छैनन्। किसानहरू जो वास्तविक किसान छन् उनीहरूले पाइरहेका छैनन्, तर त्यो किसानै छैनन्, पार्टीका कार्यकर्ता छन्। उनीहरूले नक्कली फर्म देखाएर आज अनुदान लिएर त्यसलाई पचाउने काम गरिरहेका छन्। सोही कारणले गर्दा हामीहरूले किसानलाई पनि न्याय दिनुपर्छ, यो सरकारले न्याय दिनुपर्छ भनेर हामी अगाडि बढिरहेका छौँ। र जबसम्म हाम्रो माग पुरा हुँदैन तबसम्म निरन्तर रूपमा हामी सडकमा नै रहनेछौँ र यो सरकारलाई सशक्त सन्देश दिइ नै रहनेछौँ। र कानमा तेल हालेर बस्नुभएका नेपाली जनताहरू, मलाई यो शब्दका लागि माफ गर्नुहोला, तर तितो सत्य यही हो। देश यस्तो अवस्थामा पुगिसक्यो, देशको अस्मिता, सार्वभौम सत्ता र स्वाधीनतामाथि आघात पुर्याउने दलालहरूका विरुद्धमा अब पनि तपाईँहरू जाग्नु हुँदैन भने कहिले जाग्नुहुन्छ? प्रत्येक युवाहरू जो यो देशमा हाम्रो भविष्य छैन भनेर बस्नु भएको छ, एकपटकै भ्रष्ट नेताहरूका विरुद्धमा, यिनीहरूको भ्रष्ट नीतिको विरुद्धमा एकजुट भएर लडौँ। 62 63को आन्दोलन पनि पार्टीहरूले गरे, 46 सालको आन्दोलन पनि पार्टीले गरे, तर अब जनताहरूको वास्तविक मुक्तिका लागि आन्दोलन, राजनैतिक स्थिरताका लागि आन्दोलन, प्रगति पथमा लम्कनका लागि आन्दोलन अब यो आन्दोलनले गर्नेछ। र सबै देशभक्त युवा नेपालीहरूलाई हामीले विनम्रतापूर्वक आग्रह गर्न चाहन्छौँ, तपाईँ यो आन्दोलनमा समाहित हुनुहोस्। यो आन्दोलनको नेतृत्व कोही पनि छैन, हामी सबै सहजकर्ताहरू हौँ, समन्वय गर्ने मान्छेहरू हौँ। तपाईँ आफै नेतृत्व हो, तपाईँ आफै एउटा अग्रपन्थीमा रहेर चाहिँ यो आन्दोलनको वकालतकर्ता हो भन्ने कुरा तपाईँले बुझ्न अत्यन्तै आवश्यक छ। र उठ्नुहोस्, जाग्नुहोस्, अब अगाडि बढ्नुपर्छ र यो दलाल अधिनायकवादी राज्य सत्तालाई चाहिँ सचेत गराउनुपर्छ भन्न चाहन्छु। धेरै धेरै धन्यवाद। जय देश, जय स्वाभिमान।
दिएको 18 घन्टा लोड सेडिङ अन्त्य गरेको एउटा कुशल प्रशासक भन्छु म त, हैन, कुशल प्रशासक जसलाई चाहिँ कहिले प्रचण्डजीले चलाउनुहुन्छ, कहिले केपीजीले चलाउनुहुन्छ, तर जनताले त उहाँको कामलाई प्रशंसा गरेका छ नि त, हामीले त मुक्त कण्ठले प्रशंसा गरेका छौँ। त्यसकारण कुलमानजी लड्नुहोस्, आउनुहोस्, हैन, सिङ्गो जनता तपाईँको पक्षमा छ, हामी सबैजना तपाईँको पक्षमा छौँ। यो देश बनाउनु पर्छ, यो देश बन्नुपर्छ र यसरी अरूले चलाएर अरूका इसारामा नाच्ने, देशलाई लुट्ने, लोकतन्त्र भन्ने, गणतन्त्र भन्ने, तर यो देशलाई लुटेर खाने, रगतमा देशलाई चाहिँ नचाहिराख्ने नेताहरूको पछाडि चाहिँ नकुद्नुहोस्, यो चाहिँ भन्छौँ हामी कुलमानजीलाई।
तपाईँले यो भन्दै गर्दा कुनै समय तपाईँ केही पार्टीबाट उम्मेदवार दिनुभएको, चुनाव लड्नुभएको रमेश खरेलज्यूले शुद्ध कुलमानको विपक्षमा अख्तियार आयोगमा चाहिँ उहाँले मुद्दा दायर गर्नुभयो। तर त्यस्ता धेरै मुद्दाहरू छन् जुन मुद्दा तपाईँलाई चाहिँ ललिता निवासको मुद्दा छ, गिरिबन्धु टीको मुद्दा छ, भुटानी शरणार्थीको मुद्दा छ, ती मुद्दामा चाहिँ उहाँ लड्न सक्नु भएन। तर कुलमानको विपक्षमा चाहिँ गएर अख्तियार आयोगमा चाहिँ मुद्दा हाल्न सक्नुभयो। यो के भइरहेछ क्या यो देशमा?
त्यो उहाँलाई नै सोध्नुपर्छ होला। हामी हरेक देशमा भएका हरेक भ्रष्टाचारका मुद्दामा हामी निर्मम छौँ। हाम्रो आवाज हिजो पनि बुलन्द थियो। मेरो आफ्नो जिम्मा मैले लिन्छु। मेरो आवाज हिजो यही सडकमा मैले गुन्जायमान गरेर नागरिकलाई केही गरौँ भनेर, देशलाई केही गरौँ भनेर निस्केको आवाज हो। हिजो पनि जति बुलन्द थिएँ म, आज पनि त्यतिकै बुलन्द छु, भोलि पनि त्यतिकै बुलन्द छु। र कसैमाथि पनि प्रहार गर्नु अगाडि चाहिँ हरेक नागरिकले देशभक्ति राष्ट्र सेवा प्रहरीले चाहिँ सम्झिदिनु होला, त्यो वर्दीको दम्ब नदेखाउनु होला होइन। र यो देशमा भोलि यिनै युवाहरूले यस्ता लुटेरा, तस्कर, भ्रष्ट नेताहरू, भ्रष्ट कर्मचारीहरू, नालायक नेताहरूलाई लखेट्छन्। नजिकैको छिमेकी राष्ट्रले पनि हामीलाई एउटा शिक्षा दिइसकेका छ होइन। त्यसकारण नेताहरूले अलिकति आफ्नो धर्म, आफ्नो कर्म, आफ्नो मर्म सम्झेर जनताको सेवा गरिदिनु होला। यदि नसक्ने हो भने बरु छोडेर बस्दिँदा भयो नि त होइन। राजनीतिबाट सन्यास लिँदा हुन्छ भनेर त आजभन्दा 5-10 वर्ष अगाडि नै बोलेको कुराहरू हो। र म चाहिँ यो आन्दोलनलाई एकबद्धता अस्ति नै सामाजिक सञ्जालबाटै जनाएको थिएँ मैले। यो निर्मम रूपमा कुटिएका र कुट्ने प्रहरीहरूमाथि एकदमै उहाँहरूकोलाई चाहिँ केही कुराले पनि क्षम्य गर्न मिल्दैन। मानव अधिकारले यसको एकदमै मानव अधिकारको उल्लङ्घन भएको छ। यसको अनुसन्धान होस्, छानबिन होस्, कारबाही होस्, त्यस्ता प्रहरीलाई चाहिँ निष्कासन नै गर्नुपर्छ भन्ने एउटा हाम्रो माग पनि हो। म यति नै भन्छु।
जस्तै बङ्गलादेश, हिजो श्रीलङ्कामा यस्तै आन्दोलन भयो, त्यस पछाडि बङ्गलादेशमा चाहिँ आज प्रधानमन्त्रीज्यूले नै राज्य छोडेर भाग्नुपर्ने अवस्था आयो होइन। अब नेपालमा पनि त्यो बाढी आएको हो, अब नेताहरू भाग्ने दिन आएका हुन्। अब त्यो सिंहदरबार, त्यो प्रधानमन्त्रीको कार्यालयभित्र जनता पस्ने नै हुन्, अथवा त्यो सिटमा चाहिँ जनता नै गएर बस्ने अवस्था आएकै हो त यो देशमा? यो आजको दृश्यले त्यही देखाएको हो।
नहोला त इनका निरङ्कुश, इनका तानाशाही होइन, यिनले गरेको लोकतन्त्रको हत्यालाई हामी ठुलो ठुलो हेरेर बस्छौँ होला त? अब नागरिक ठुलो ठुलो हेरेर बस्छन् होला त? बस्दैन। त्यसकारण नेताहरू तयार हुँदा हुन्छ। राम्रा नेताहरू, सुशासन कायम गर्न खोज्नेहरू, भ्रष्टाचारका लागि बुलन्द आवाज राख्नेहरूलाई सबैले समर्थन गर्छन्। तर जसले यो देश बेच्ने हिजो पनि सन्धि सम्झौता गरेको छ, महाकाली बेचेको छ, हिजो टनकपुर बेचेको छ होइन, गिरिबन्धु स्टेटका कुराहरू त अब यो कुरै गर्न लाज लागिसक्यो हामीलाई। कहिले यता फालेको छ, कहिले उता फालेको छ, कहिले यसलाई दोष लगाएको छ, कहिले उसलाई दोष लगाएको छ, कहिले प्रतिपक्षमा बसेर विरोध गरेको छ, कहिले सरकारमा बसेर ताली बजाएको छ होइन। अब यसको धेरै समीक्षा गर्नुभन्दा पनि अब निर्णायक आन्दोलन घोषणा गर्ने समय आएको छ। यो एकदमै धेरै जाजती बढेको छ, धेरै निरङ्कुशता बढेको छ, धेरै तानाशाही बढेको छ। यसको चाहिँ अन्त्य हुनुपर्छ र अब त्यो क्षण मैले पनि देखिरहेको छु।
जस्तै आज जसरी तपाईँ माइती घर मण्डलामा आउनुभएको छ, युवाको पक्षमा आउनुभएको छ, रासपाको एउटा चाहिँ तपाईँ बागमती प्रदेशको महामन्त्री पनि हुनुहुन्छ होइन। अब रासपाले युवालाई साथ दिनेछ।
एकदमै रासपा युवाकै पार्टी हो। हामीले युवाहरू नै सङ्गठित भएर पार्टी चलाएका छौँ होइन। त्यहाँ कोही व्यक्तिले यो मुद्दामा आफ्नो फरक मत राख्यो भने पनि लोकतन्त्रमा फरक मत राख्न पाइन्छ, त्यसलाई पनि सम्मान गरौँला। होइन भने युवाका मुद्दामा हामी निर्मम भएर लाग्छौँ।
हस्, धन्यवाद यहाँलाई।